उदयपुरको त्यो कोस्टल एरिया हेर्दाखेरि इन्डोनेसियाको बाली, मालदिप्स जस्तो विकास गर्न सकिन्छ कि जस्तो लाग्यो।
बालेन शाहले बाली र मालदिपसँग तुलना गरेको उदयपुरको सबैभन्दा सुन्दर ठाउँ मध्येको प्रमुख हो यो रौता पोखरी। खोटाङबाट आफ्नी दिदीसँग झगडा गरेर आई यो पोखरीको पानीभित्र लुकेर बसेकी रौता देवीको रोचक कथा कोट्याउन आज तपाईलाई गराउँदैछौँ परिक्रमा सुन्दर र पवित्र रौता पोखरीको।
हामी अहिले गाईघाटमा छौँ। यो चौबाटो छ यहाँनिर। यो बाटो पूर्वबाट आएको मदन भण्डारी राजमार्ग पूर्वबाट आएको भने यो बाटो सिधै यता पश्चिम जान्छ र उत्तर हामी गयौँ भने सगरमाथा हाइवे खोटाङ पुग्छौँ र यता दक्षिण यो बाटोले लगेर कदमाहा सप्तरी जोड्नेछ। अब आजको हाम्रो यात्रा भनेको यो गाईघाटबाट सिधै उत्तर रौता पोखरी, जुन चाहिँ उदयपुरकै एउटा पर्यटकीय स्थल हो।
गाईघाट बजारको सिरानमा यो बरुवा खोला तरेर जाँदा पहाडलाई टेकी तराई छोडिन्छ। समतल सिधा बाटो अचानक घुमौरो मोडिन्छ। सालको रुखले हरियै ढाकेको वन छिचोल्दै यात्राको दूरी थप जोडिन्छ।
दुई चार घुम्ती माथि आएपछि यहाँ एउटा सुन्दर भ्यू पोइन्ट देखियो। यहाँबाट तल गाईघाट बजार मजाले देखिँदो रहेछ। एकपल्ट निहालेर हेरौँ है। यहाँबाट साथीहरूले तल निहाल्दै हुनुहुन्छ गाईघाट बजार। बरुवा खोलादेखि माथितिरको भ्यू पोइन्टबाट निहाल्यौँ हामीले गाईघाटलाई मजाले, एकदम सुन्दर आँखाले पनि र भिडियोमा पनि।
यो अहिले म हिँड्दै गरेको बाटोको नाम हो सगरमाथा हाइवे। नेपालका पूर्वीय तीन अञ्चल मेची, कोशी र सगरमाथा तराई भारत सिमानाबाट उत्तर चाइना नै जोडिने अञ्चल हुन्। मेचीमा कचनकवल ताप्लेजुङ पुरै अञ्चल छिचोल्ने मेची राजमार्ग छ। कोशीमा विराटनगर सङ्खुवासभा पुरै अञ्चल छिचोल्ने कोशी राजमार्ग छ। तर सगरमाथामा तल लाहान छेउ कदमाहाबाट सुरु भएको सगरमाथा राजमार्गले मास्ती र दिक्तेलको मौरेमा दम तोडिदिन्छ। तर दुःख नमानौ, पुरै सगरमाथा अञ्चल सम्हाल्ने मिर्चैयाबाट सुरु भएको सिद्धिचरण हाइवे छ हामीसँग।
अब भने यो डाँडा काँडा सब काटेर पारी कस्तो सुन्दर ठाउँ आयो।
उदयपुर जिल्लाको उच्च भूभागमा अवस्थित यो साउने गाउँ त्रियुगा नगरपालिकाको 14 नम्बर वडामा पर्ने रहेछ। पूर्वपट्टि तल सुनकोशी बगेर झरेको, उत्तरतिर माथि मकालु हिमाल निहाल्न सकिने, हरियो डाँडाकाँडा बीच सबै पहाडी अन्न र सब्जीहरू उब्जनी हुने यो साउने गाउँ अति नै मनमोहक छ।
हौ साथीभाइ हो, के भन्ने ठाउँ भन्छ हौ यसलाई? यो चाहिँ कुन जिल्ला पर्यो, कुन गाउँपालिका पर्यो? त्रियुगा नगरपालिकै पर्यो। अनि रौतामाई कहाँदेखि भेट्छ अब?
रौतामाई अब तपाईँले यो माथिको डाँडो हेर्नुहोस् त, पुयाल छोयो नि, अब त्योभन्दा उता रौतामाई, त्योभन्दा यता त्रियुगा नगरपालिका।
त्यो रौता पोखरी जान चाहिँ कुन बाटो जानु पर्यो? यही बाटो। ल सही ठाउँमा आइएछ है।
सगरमाथा राजमार्गको उदयपुर खण्डको सबैभन्दा उच्च भूभाग। सुनकोशीको सुस्केरासँग मित लाइने, पूर्वको झुल्के घाम सबैभन्दा पहिला खान पाइने, गाउँले किसानको उत्पादनको उचित मूल्य पाइने, यो हो हाम्रो प्यारो रानीबास।
दक्षिणबाट यहाँसम्म कालोपत्रे छ। यहाँबाट उत्तरको सडक खण्ड कच्ची छ। सगरमाथा राजमार्गसँगको आजको मेरो मितेरी यति नै। सगरमाथा मार्गलाई छोडेर रानीवासबाट म देब्रे उकालो रानीवास रौता सडक लागे। सुरुवाती केही खण्ड कालोपत्रे रहेछ। अब एकैछिनमा यो बाटोले आफ्नो मौलिक रूप देखाउनेछ।
हौ साथी हो, रौता पोखरी पुर्याउँछ यो बाटोले? ल ल ल हौ भाइ, जान्छ भाइ। जिन्दगीमा यस्तो आयो है, आमामामा, ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा, बाफरे ठाउँमा पस्यो रे, बल्ल बल्ल निक्ल्यो यार। ल है, अनेक भिरपाखा पार गरेर रौतामाई निकास सामुदायिक होमस्टे प्रवेश गर्नुभएकोमा हार्दिक स्वागत गर्दछौँ। अब रौतामाई क्षेत्र आयो, निकास गाउँ भनिन्छ यसलाई। यो गाउँैभरि होमस्टे छन्। अब यहाँ प्रवेश गरौँ है त। यहाँ प्रवेश गरियो गाउँ। अब हाम्रा साथीहरू कहाँ छन् त भन्दा, ल हामी दुःख सुख भिर पाखा डाँडा काँडा नागेर आइपुग्यौँ निकास गाउँ रौता बजार आइपुग्यौँ। यसैको माथि कतै छ हाम्रो पवित्र रौता पोखरी। प्रवेशद्वार सुरु भयो, बट्टङ टङ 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 लाएर भित्र पस्यौँ है त। रौता दर्शन होलिडे, रौता दर्शन होलिडे इन होटेल यो पछाडिको, जहाँ हामीले आएर झोला बिछायौँ अहिले र थोरै खाजा खायौँ। अब माथि रहेको रौता पोखरी हामी जाँदैछौँ। पवित्र रौता पोखरी र ऐतिहासिक रौता पोखरी एकदमै सुन्दर छ, पवित्र छ, धार्मिक छ र इतिहासको कथा र गाथा दुइटै बोकेको। हामी हिँड्दै जाँदैछौँ, लगभग हामीलाई 25 मिनट लाग्छ होला त्यहाँ पुग्न। ल हामी यसरी रौता पोखरी जाँदैछौँ र पश्चिममा डुब्न आँटेको घाम, डुब्न केही समय रहेको घाम यस्तो मजाले लागेको छ। टन्टलापुर घमाइलो साँझ। थोरै हिँडेपछि हामी आइपुग्यौँ रौता पोखरी चढ्ने सिँढीमा। यो सिँढी चढेर माथि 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 जानुपर्छ रौता पोखरी। हिँडौँ, यो सिँढी उक्ल्यौँ है त। हौ मिलन छ लु त,
लु भन्नु, कुदिहालौँ त रौता पोखरीतिर।
रौता माईले आशीर्वाद दिएको रौता पोखरी। हामी यसरी चढ्दैछौँ ड्याङ्की ड्याङ लाएर। हामी रौता माई माताले चाहिँ आशीर्वादले सबै छेलो खेलो गरेको रौता पोखरीको सिँढी चढ्दैछौँ। हामी ठ्याक्कै किनारमा छौँ, प्राङ्गणमा छौँ रौता पोखरीको। रौता पोखरीको नाम रौता माई, रौता मातासँग जोडिएको छ। यो स्थानमा रौता माई, रौता माता भनेर निकै पवित्र नाम लिने गरिन्छ, आस्था राख्ने गरिन्छ। त्यो रौता माई, रौता माता र रौता मातासँग जोडिएको यो रौता पोखरी समग्रमा यसको इतिहास के रहेछ, आस्था भक्ति र यसको कथाहरू के रहेछ, त्यो सबै अब हामी यहाँ बुझ्नेछौँ।
प्रकृतिले प्रवाहित गरे मध्ये तीन धारा प्रवाहित रहेको त्रियुगा नदीको उद्गम स्थल, पाँच बहिनी मध्ये सबैभन्दा कान्छी, जल यहाँको पवित्र अनि कञ्चन। रमाउँछन् पन्छी यो वनमा गाउँछन् गीत चिरबिर चरी, फुल्छन् फूल यहाँ रङ्गी बिरङ्गी सयौं थरी। यही हो हाम्रो आस्थाको थलो रौता पोखरी।
अनि यहाँ रौता पोखरी भनेको एउटा टापुमा आएर बस्नु भएको छ। उहाँबाट अब यो उबाट दिक्तेल जिल्लाबाट आउनुभएको अरे। उसले भन्दाखेरि अब सबैले भन्दाखेरि तर कहिले आउनुभयो के भयो त्यो कुनै पुस्तालाई पनि थाहा छैन। एउटा धामी झाँक्री बसेर अनि कस्तो पोखरी हो भन्दाखेरि यस्तो टापुमा पानी नआउने ठाउँ यस्तोमा कसरी बस्यो भनेर हेर्दाखेरि यो रौता नामले धामीले रौता हो भनेर रौता नाम राखेको छ।
शताब्दी मात्र अघिको कुरा हो। ओखलढुङ्गा रुम्जाटारका भोजु गुरुङ भेडा चराउँदै यहाँ आइपुग्दा अचानक उनका सबै भेडाहरू हराएछन्। सारा दिन खोज्दा पनि भेडा भेटिएनन्। गाउँका बुढा पाकालाई सोद्धा रौता माईको शरणमा जाने सल्लाह दिएछन्। भोजुले तलाउ किनार रौता माईलाई ढोगी मन्दिर बनाइदिन्छु, भेडा फर्काइदेऊ भने। नभन्दै सबै भेडा फेला परे अनि उनले ढुङ्गाको मन्दिर बनाइदिए। हाल हामीले देख्ने यो मन्दिर भोजु गुरुङका नातिले 2007 सालमा बनाइदिएका हुन्।
700 भेट लिएर आएको अरे भोजु गुरुङले। आउँदाखेरि ए यो भैँसी खेल्ने आल पो रहेछ भनेर भनिदिँदाखेरि 700 भेडी लोप भएछन्। अनि लोप भएपछि अनि 8 दिन 9 दिनसम्म खोज्दाखेरि नभेटेपछि अनि लो देउतै पो रहेछ हो तिमी त, लु म के अरे मन्दिर बनाइदिन्छु भनेर त्यो मन्दिर बनाइदिनु भएको छ ती। अनि त्यहीँनिर हामी पाठी परेर बलि दिन्छौँ। परारको साल आएर उसको नातिले फेरि यतातिर बाहिरी सबै कुरो घेराबारा गर्दैछ, त्यो लगाइदिएको छ। अनि यहाँ चराले बिहानै पात टिप्छ अरे, तर आफूले हामीले देखेको छैन। अनि त्यो पोखरीमा यत्रो रुखपात हुँदा पनि रुखको के अरे पातहरू केही पनि देखिँदैन। यहाँ जति पनि आउने मान्छेले यहाँ भाकल गरेपछि एसएलसी दिनेले पनि भाकल गऱ्यो भने उनीहरूको मनोकामना पुरा भएर एसएलसी पास गरेको छ। जागिर खानेले पनि यहाँ पाठी परेर म जागिर खान्छु के अरे ल है भनेपछि त्यहाँनिर अहिलेसम्म त्यो यथावतै के अरे सबै जागिर पाएको छ। अनि बच्चाहरू बिमारी भयो भने अब यहाँनिर पोखरीमा पहिले के अरे पोखरीमा डुबाउँछु र नुहाउँछु भनेपछि अनि त्यसरी डुबाउनु दिने चलन थियो। तर अहिले चाहिँ अब समिति राखेपछि फोहोर हुन्छ भनेर दुनियाँ भएपछि अनि अहिले के अरे बच्चालाई बाहिरै नुहाउने चलन गरेको छु। सबैको नमिलेर दिदीबहिनी नमिलेर जाल्पा साल्पा माल्पा अनि पारी बारा अनि रौता यतिमा नमिलेर कान्छी बुढी चाहिँ यहाँ यतातिर भागेर आएको रहेछ। अनि त्यसरी अनि यहाँनिर रौतामा यस्तो गरेर टापुमा बस्नु भएको छ।
रौता माताको शत्रुता सबैभन्दा बढी काहिली दिदी बारासँग थियो रे। उहिले यो रौता पोखरीमा रातो खाले माछा थिए। रौताले माछाको झट्टी खोटाङे दिदी बारालाई हानिन् अनि बाराले भ्यागुताको झट्टी रौतालाई। हाल यहाँको सबै माछा खोटाङको बारा पोखरीमा पाइन्छ अनि त्यहाँको भ्यागुता यहाँ।
कोशी तरेर आएर पोखरी कालीमाटी पोखरीमा बस्नुभएछ। अनि त्यहाँ भयो भने पहरा रहेछ, त्यहाँ पनि पहरा उसले के अरे पहरा लडाइदिने भयो उसले बाराले। अनि त्यहाँबाट भागेर फेरि यहाँ सुखे पोखरीमा निस्किनुभएछ। सुखे पोखरी निस्केपछि त्यहाँ पनि पहरै परेको, अनि त्यहाँ त धेरै गहिरो छ। अनि त्यो त्यहाँ पनि त्यो पछि अनि भागेर आएर यो तल गएर बस्नुभएछ, बास बस्नुभएछ। अनि बास बसेपछि त्यहाँ पनि अलिकति भित्ता अलिकति नराम्रो भएकोले गर्दा अनि यहाँ आएर भुलुक्क के अरे झार जङ्गल सबै उखलेर अनि यहाँ बस्नु भएको रहेछ। भ्यागुता हानेछ उसले बाराले बाण। अनि त्यसपछि पनि यहाँबाट यहाँ रातो माछा थियो अरे, रातो माछाले बाण उतातिर बारालाई हानेपछि उहाँ रातो माछा छ अनि यहाँ चाहिँ भ्यागुता मात्रै छ।
साथी हो, लु त यता पनि जवाफ दिउँ त, कहाँदेखि आइयो अरे?
चुहाडेबाट आउनुभयो।
चुहाडे। तपाईँहरू?
विराटनगरबाट। अनि म दमकबाट आएको।
आहो, अनि यो रौता माई रौताको बारेमा कति अगाडि सुनेर दिमागमा आयो यहाँ जाउँ है भन्ने कुरो?
यो रौताको बारेमा किताबतिर पनि छापिएको छ, अनि अलि निकै अगाडि पढेको पनि थियौँ र अब यहीँ नजिकै भयो, सबै प्राय मान्छेहरू आइरहनुहुन्छ, हाम्रोतिरको नआउने मान्छेहरू खासै हुनुहुन्न। अनि अब त्यो भएर सुनेर हामी धेरैचोटि आइरहन्छौँ, म 2-4 महिनामा आइरहन्छौँ। अलि अगाडि किताबतिर पनि पढेर सुनेर आएको।
ए तपाईँ चाहिँ आइरहनुहुन्थ्यो अनि साथीहरूलाई पनि योचोटि ल्याउनु भयो।
हजुर हजुर, साथीहरू टाढाको साथीहरू त्यहाँ आएर हामी सँगै काम गरेको छौँ। अनि त्यस पछाडि यहाँ आएर घुमेर अझै बसौँ बसौँ जस्तो लाग्ने खालको छ।
ए अनि के के वर माग्यो आफू आफूले? छुट्टै छुट्टै माग्यो नि होइन?
पर अहिले बेलै अनुसारको छ, हाम्रो बेला अनुसारको माग्यो, हामी भर्खर टिनेज भर्खर कटेको बेला अनुसारको माग्यो।
ओहो, पहिलो कुरो त पहिलो त पढाइको बारेमा पास गरिदेऊ माता भन्यो, दोस्रो चाहिँ आफूले रोजेको गर्लफ्रेन्ड अर्कोले नलगिदेओस् है भन्यो।
त्यसमा दुई मत छैन सर, त्यसमा दुई मत छैन।
त्यही हो। ल ल साथी।
पढाइलाई सेकेन्डरी राख्नुभयो सर।
ओहो, यसरी चाहिँ हामी मन्दिर प्रवेश गऱ्यौँ र जहाँनिर रौता माता विराजमान हुनुहुन्छ त्यहाँनिर थोरै दर्शन गरौँ। पोखरीकै डिलमा रहेको एउटा वृक्षको फेदमा रौता माताको बास छ। भित्र जाउँ, भेट गरौँ। यसरी
आपसमा झगडा गर्ने चलन मान्छेमा मात्र होइन, देउतामा पनि पाइयो। तर मान्छेलाई भने देउताले सदैव माया गरेकै हुन्छ। रौता माताले यो भिडियो हेर्ने तपाई सबैको मनोकांक्षा पूरा गरून्। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। आउँदो भागमा तपाईहरूलाई यहीँबाट सिधै हलेसी दर्शन गर्न लैजानेछौँ। तबसम्मको लागि बस्नुहोस् है त।